हेलो नमस्ते सबैजनालाई। रातको समय छ, सबैजनाले निन्द्रा पुऱ्याइसक्नुभयो होला। हामी आमा छोरी चाहिँ सुतेको छैन है त। दुःखको कुरा यहाँ छ कि मेरो नानी चाहिँ अब 5 महिना पुरा पुगेर 6 महिना हुन लाग्यो, तर कहिले पनि रातको समयमा निदाउँदैन, सुत्दैन के, मलाई पनि सुत्नु दिँदैन। त्यही भएर रातैभरि अब हामी यसरी नै लडाइँ गर्दै बस्नुपर्ने हुन्छ। त्यही भएर कसरी रात कटाउँ भनेर छोटो भिडियो लिन गइरहेको छु है त। आमा छोरीको अनि विशेष भिडियो लिनुपर्ने कारण त छैन नि, तर पनि अब रात कटाउनु पऱ्यो नि त है। अनि युट्युबका साथीहरूसँग पनि यसो कहिलेकाहीँ भेटघाट गर्नु पऱ्यो नि त होइन छोरी? हेलो भनिदियो। अनि मेरो युट्युबमा चाहिँ अब धेरैजनाले सब्सक्राइब त गरिदिनुहुन्छ, तर पनि केही टाइममा चाहिँ फेरि केही समयमा चाहिँ अनसब्सक्राइब गरिदिने के, फर्काउने के, रिटर्न गर्ने गरी चाहिँ सब्सक्राइब गरिदिनुहुन्छ। त्यही भएर दुःख लाग्छ। सब्सक्राइब गरिसकेको चाहिँ किन फर्काउनु है? अब कि धेरै नै रिस उठेको, अब धेरै नै हेर्नु मन नलागेर होला मेरो भिडियोहरू, त्यही लाग्छ। जसले सब्सक्राइब गर्नुभएको छैन गरिदिनु होला, माया गरिदिनु होला है। सब्सक्राइब गर्दैमा कसैको केही घाटा जाने, केही नोक्सान हुने त होइन नि है। मोबाइल सबैको हातमा हुन्छ। मैले पनि अरू अरू अब को भिडियो देख्यो भने सब्सक्राइब गरिदिन्छु नि त। अनि त्यही भएर मैले त कहिले पनि फर्काउन जान्दिनँ, फर्काउँदिनँ पनि। फर्काउने गरी चाहिँ किन अब सब्सक्राइब गर्नु होइन। सो त्यही भएर तपाईँहरूले पनि सब्सक्राइब गरिसकेपछि नफर्काइदिनुहोस् भनेर अनुरोध गर्दछु है है छोरी। अनि बरु अब रिसै उठेको छ भने त अब भन्नु पर्यो, भन्नु होला, त्यो कमेन्ट गर्नु होला, भिडियो हेर्नु मन लागेन भनेर भन्दा पनि हुन्छ, जे भन्दा पनि हुन्छ नि त होइन। अब कुनै कुनै चाहिँ युट्युबरहरू मैले अब यसो चिनेको कुनै कुनै साथीहरूले चाहिँ सब्सक्राइब गरिदियो म पनि गर्छु भन्ने है। अनि सब्सक्राइब गरिदिएपछि चाहिँ आफ्नो पनि गरिदिए जस्तो गरेर अब रिटर्न गर्दो रहेछ क्या, त्यो पनि देखिरहेको छु। त्यस्तो चाहिँ नगरिदिनुहोस् है। बरु अब त्यो मन लाग्दैन भने सब्सक्राइब नै नगर्दा पनि हुन्छ। अब जबरजस्तीले गरिदिनै पर्छ भन्ने पनि हुँदैन नि त होइन। त्यस्तै हो। अनि मेरो नानी पनि अब जन्मेको यत्रो भयो, 5 महिनाको मेरो नानी पुरा भइसक्यो, हुर्किँदैछ बिस्तारै। ब्लगहरू पनि अब बाहिर निस्केर बनाउने छु। अहिले चाहिँ बच्चासँग भएपछि अब फेरि आफूलाई सपोर्ट गर्ने आफ्नो फ्यामिलीमा पनि अब छैन, त्यही आफै सबै थोक सबै कामहरू गर्नुपर्ने हुनाले त्यति अब आइरहेको छैन है। त्यस्तै छ। अब बेला बेला बेलामा चाहिँ अब छोटो छोटो भिडियोहरू लिइरहेको छु, किनभने म कहीँ निस्केको छुइनँ क्या अहिले चाहिँ। अब भित्रै हो, यस्तै चलिरहेछ। भन्नु पर्यो आमा के भयो, बोर लाग्यो हो? यस्तै हो। अब रातभरि आमा छोरी यसरी नै रात बिताउनु पर्ने हुन्छ है, दुःखको कुरा। अनि सबैजनाले लाइक कमेन्ट गरिदिनु होला। अनि धेरै निद्रा पुऱ्याइसक्नुभयो होला। ओ के हो पारा, यस्तै यस्तै हो। आज चाहिँ छोटो भिडियो यहीँ बन्द गर्छु है त। भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद।